आउनुभयो होइन?
यहाँ दृश्यमा देख्न सक्नुहुन्छ, दुईजना बाटो क्रस गर्दै हुनुहुन्छ। अगाडिपट्टि बाबा हुनुहुन्छ, पछाडिपट्टिबाट जानुभयो कि तपाईँले देख्न सक्नुहुन्छ। केही बेर त्यहाँ उभिनु भएको छ र फेरि अगाडि बढ्ने क्रममा चाहिँ ट्रकले यसरी उडाएको छ।
उहाँ तल भाग्नुहुन्छ अब। दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बिचमा उपस्थित भएको छु पोखराबाट। पोखराको यो भाइरल रोड दर्शकवृन्द जुन यो हेम्जामा पर्छ, हेम्जाको एमडीमा हिजो राति 7 बजेतिर एउटा दुःखद दुर्घटना भयो, जुन दुर्घटनामा श्रीमान श्रीमती दुवैजना सँगै बाटो क्रस गर्नका लागि जेब्रा क्रसिङबाट बाटो क्रस गर्दै गरेका दुईजना श्रीमान श्रीमती मध्ये एकजना श्रीमतीलाई एउटा ट्रकले घिसार्यो, लतार्यो र उनको यतिखेर मणिपाल शिक्षण अस्पतालले उनलाई मृत घोषित गरिसकेको छ। दर्शकवृन्द, यो पोखराको माथि हेम्जाको रोड जुन यतिखेर यो रोडमा दर्शकवृन्द यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँ जुत्ता छ, जुत्तासँगै यतापट्टि अर्को यो तपाईँले देख्न सक्नुहुन्छ मफलर लगायत यहाँ तलपट्टि यो ठाउँमा टाटै टाटा छ दर्शकवृन्द। यो ठाउँसम्म लतार्दै गाडीले लिएर आयो। यहाँ लतारिएको डाम पनि छ, यहाँनिर तपाईँले देख्नुभयो यो लतारिएको डाम पनि छ। यो यहाँ माथि यो जेब्रा क्रसबाट दर्शकवृन्द, जेब्रा क्रसबाट एकजना आमालाई हानेर त्यहाँबाट त्यो ठाउँसम्म घिसार्दै लिएर गयो ट्रकले। जुन जेब्रा क्रसमै दर्शकवृन्द भएको एउटा दुःखद घटनासित जोडिएर तपाईँहरू बिचमा हामी उपस्थित भएका छौँ। सामाजिक अभियन्ता दर्शकवृन्द जो टिकटकर पनि हुन् र उनी सामाजिक अभियन्ता पनि गिभिना मगरकी आमा, जसलाई यही ठाउँबाट दर्शकवृन्द श्रीमान श्रीमती भएर बाटो काटेर जाँदै गर्दाखेरि श्रीमतीलाई लतार्यो, श्रीमानको आँखै अगाडि श्रीमतीलाई लतार्यो। दर्शकवृन्द जुन गिभिना मगरको बुबा र आमा आउँदै हुनुहुन्थ्यो, उहाँहरूमा आमालाई ट्रकले लतार्यो। यही ठाउँमा आज हामी तपाईँहरूलाई यो दृश्य, एउटा भावविह्वल दृश्य लिएर उपस्थित भएका छौँ, जुन ठाउँ तपाईँले यो हेम्जाको एमडी भन्ने ठाउँमा भएको यो घटना, जुन यो मध्य पहाडी लोकमार्ग हो दर्शकवृन्द, मध्य पहाडी लोकमार्गको सबैभन्दा राम्रो बनेको रोड र पोखरामा एकदम भाइरल रोड भनेर चिनिएको रोड हो यो।
निस्किनै पर्छ, यो मान्छे हानेको आवाज जस्तै आएछ भनेर नि म दौडिँदै निस्केँ। त्यही 5-6 मिनटपछि होला भाइ म निस्केको। निस्किँदा गाडी अलि उता रोकिराखेको रहेछ, मान्छे चाहिँ त्यही गाडी मुनि यताको टायर र अगाडिको र पछाडिको टायरको बिचमा घोप्टो परिसकेको, पुरै गिदीहरू बाहिर निस्किसकेको। त्यो सलले टाटानको सल ओढेको रहेछ, त्यो सल छुरुक्क छोपे जस्तो थियो, त्यो त्यस्तै छोपेको कि त्यो ड्राइभरले छोपिदिएको कि त्यो मैले देखेन। आफ्नो बुढा चाहिँ मान्छेलाई कराउन नि गुहार माग्न नि सकेन, त्यहीँ उही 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 गरेर रोइराखेको मात्रै देखेँ। अनि मैले त यसो हेरेँ, चिनेन। अनि पछि तपाईँ को हो भनेर यसरी हेर्दाखेरि पछि त ए यो रामघाटी दाइ रहेछ, बिचरा को दाइ तपाईँको आमा हो कि बुढी हो भनेको त मेरो ज्यान हो भने। अनि त्यति हो भाइ मैले देखेको।
एकजना सामाजिक अभियन्ता गिभिना मगरकी आमा, जो गिभिना मगरले एक हप्ता अगाडि मात्रै विवाह बन्धनमा बाँधिएकी थिइन् दर्शकवृन्द, एक हप्तामै उनको आमाको यही ठाउँमा दर्शकवृन्द, यही माथिपट्टि जेब्रा क्रसिङमा गाडी एक्सिडेन्टमा उनको मृत्यु भएको छ। एउटा दुःखद घटनासित जोडिएर तपाईँहरू बिचमा हामी आज उपस्थित भएका छौँ दर्शकवृन्द। यो सँगसँगै आमाको जुन घटना भयो, आमालाई जब एक्सिडेन्टमा आमाको मृत्यु भयो दर्शकवृन्द, त्यो थेग्न नसकेर, त्यो कुरा सुन्न नसकेर आमाको मृत्यु भइसकेपछि त्यही दिन बेलुकी उनका छोराले पनि गलत निर्णय लिए र उनको पनि मृत्यु भयो, उनले आफ्नो ज्यान त्यागेका छन्। यही विषयमा तपाईँहरू बिचमा आजको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ दर्शकवृन्द। हामी हेर्न सक्छौँ यो ठाउँ चाहिँ हामी जुन ठाउँमा एक्सिडेन्ट भएकै ठाउँ छ त्यही ठाउँमा आएर तपाईँहरू बिचमा यो एउटा भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। हामी हेरौँ तलपट्टि माथिपट्टि जतासुकै दर्शकवृन्द अन्धकार मात्रै छ, किनकि यो ठाउँमा कुनै पनि पोलमा बत्ती छैन र बत्ती कसले राख्ने हो यहाँ?
मैले त यो सबै मैले चाहिँ यो यसलाई केमा दोष दिन्छु भनेदेखि यो सडकमा बत्ती नहालेर र जेब्रा क्रसिङ यहाँ छ भनेर चाहिँ एउटा चाहिँ सूचना सङ्केत नराख्नु र बाटोमा चाहिँ ब्रेकर नराख्नु नै यो बार बार घट्ने घटना चाहिँ यसै कारण जस्तो लाग्छ।
दर्शकवृन्द, जुन ठाउँमा आमाको एक्सिडेन्ट भइसकेपछि उनले आमालाई हस्पिटल लिएर गए, मणिपाल लिएर गइसकेपछि र अस्पतालले जब आमालाई उनी छैनन् भनेर उनको डेथ भयो भनेर भनिसकेपछि, एक्सिडेन्टबाट उनको आमाको मृत्यु भइसकेपछि उनी घरमा आए। आमालाई त्यहाँ छोडेर आइसके पछाडि यो ठाउँमा उनी आइसकेपछि दर्शकवृन्द, यहाँभित्र उनले पनि आफ्नो देहत्याग गरेका छन्। एउटा आमा जो आमाको मृत्यु भइसकेपछि एक्सिडेन्टमा, त्यसपछि हामी हेरौँ यही ठाउँमा हो दर्शकवृन्द, यो चाहिँ उनले चलाउने गाडी, जुन गाडी रुकुमतिरबाट ल्याउँथे यही हो।
यहाँ तपाईँहरूले बिहान कति बजे थाहा पाउनुभयो?
हामी चाहिँ तपाईँको हामी लगभग थियो 7:30 बजीतिर होला साइड।
कसैले देखियो कि उनको आफन्तहरू आएर?
नै आफन्त उहाँको चाहिँ पुसौ पर्ने चाहिँ आउनुभएको रहेछ। यहाँ चाहिँ आएर यो गेट खोलिदिएर हेर्दाखेरि चाहिँ त्यस्तो सब देखियो
बाहिरै।
जुन कि कहाँनिर थियो देखाइदिनु त यसो,
बाहिर। तपाईँको यहाँ त्यो उयसमै बाँसमै हो।
खै जानु त कहाँनिर छ
हाम्रो यो जुन बाँस यो छ नि, यो अन्त बाँस यो देख्नुभयो तपाईँले त्यो ठाडो त्यहाँनिर हो।
यो उभिएको बाँस? ऊ त्यो ठाडो भएकोमा।
हजुर हजुर।
यो पछिल्लो 15 दिन यता यही एरियामा दुईटा दुर्घटना भयो, दुवैजनाको ज्यान गयो। लाइट भएको भए, सडक बत्ती भएको भए यो दुर्घटना हुन्थेन कि भन्ने पब्लिकको एउटा गुनासो स्थानीय सरकारसँग, किन भएन लाइट?
यसो सबभन्दा पहिला त हिजो जुन दुःखद घटना घट्यो त्यसमा हामी स्तब्ध भएका छौँ। हिजो यस वडामा बस्ने धनकुमारी बुढा उहाँले बाटो काट्ने क्रममा, जेब्रा क्रसिङबाटै बाटो काट्ने क्रममा उहाँको ट्रकको ठक्करबाट दुःखद निधन भयो। हस्पिटलले मृत घोषणा गर्यो र सँगसँगै अर्को दुःखद घटना पनि विवरण भयो। आमाको निधनबाट परिवार विक्षिप्त थियो र स्वयं कान्छो भाइ जो रामकुमार मगर उनले अरू सबै परिवारका सदस्यलाई सम्हाल्दै थिए र अन्तिममा उहाँले रातको समयमा उहाँले त्यो गलत निर्णय लिनुभयो। उहाँले सुसाइड एटेम्प्ट गर्नुभयो र उहाँले समेत देहत्याग गर्नुभयो। यो असाध्यै ठुलो वज्रपात अहिले गिभिना मगरको, जो आफू उहाँ चाहिँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँले सयौँ हजारौँका निमुखा विकटबाट आएका अथवा विकटमा रहेका भोकानाङ्गा दुखी आत्माहरूको लागि उहाँले चाहिँ नि फिल्डमै उत्रिएर विभिन्न माध्यमबाट उहाँले सहयोग गर्नुभयो। तर आज विडम्बनापूर्वक उहाँकै घर परिवारमा यो ठुलो वज्रपात परेको छ। यसमा हामी असाध्यै स्तब्ध भएका छौँ, मर्माहित भएका छौँ यो घटनाले। र यो घटना एउटा सडक दुर्घटनाबाट यो निम्तिएको छ। र यो हेम्जाको यो भाइरल रोड भनेर चिन्ने बाटो पछिल्लो समयमा सडक दुर्घटना असाध्यै धेरै बढिरहेको अवस्था छ। र यो बढिरहेको अवस्थामा हामी निर्वाचित आइसकेपछि यो दुर्घटनाको न्यूनीकरण गर्न कसरी सकिन्छ भन्ने विषयमा हामी लाग्यौँ र हामीले हाम्रो वडाको स्तरबाट गर्न सकिने रोड सेफ्टीहरू हामीले अपनायौँ। वडाको तहबाट हामीले गर्न सकिने सबै अभ्यासहरू हामीले गऱ्यौँ। यसमा यहाँ ठाउँ ठाउँमा रोड डिभाइडर राख्नेदेखि लिएर जस्तै के थियो भने यो बिचबिचमा जहाँ जेब्रा क्रसबाट बाटो काट्ने ठाउँ थियो त्यहाँबाट गाडीहरू क्रस गरिन्थ्यो, त्यसले सयौँ घटनाहरू भएको थियो। तर अब यसलाई चाहिँ बन्द गर्नुपर्छ, गाडीहरू त्यहाँ टर्निङ हुन लाग्यो भनेर हामीले गत साल मात्रै त्यो जेब्रा क्रसमा त्यो गाडी उक्ल्न नसक्ने किसिमले हामीले चाहिँ नि स्टेपहरू बनायौँ। त्यसले धेरै हदसम्म दुर्घटना न्यूनीकरण गर्यो। तर पछिल्लो समय फेरि केही महिना यता लगभग लामो समयसम्म धेरै दुर्घटना न्यूनीकरण भएको थियो र पछिल्लो समय फेरि यता चाहिँ नि अहिले एक डेढ महिनाको यता अलिकति बढी नै यो दुर्घटना भएको छ। केही हप्ता अगाडि मात्रै हाम्रै लाचोक निवासी लोकदोहोरी गायक उहाँको पनि दुःखद एक्सिडेन्ट कारणले दुःखद निधन भयो। र अहिले के छ भने अब एक त यो बाटो चाक्लो छ, गाडीहरू तीव्र गतिमा गुड्ने गर्छन् होइन। र हुन त यहाँ ट्राफिक, हामीले ट्राफिकलाई पनि भनिरहेको छौँ, तपाईँले यो सवारीहरूको जुन गति छ त्यो गति नाप्ने, कारवाही गर्ने, गतिभन्दा सीमित गतिभन्दा बढी गरेको छ भने नाप्ने गरेर कारबाहीको दायरामा ल्याउँछौँ भनिरहेका छौँ, उहाँले गरिरहनु भएको पनि छ। तर रातिको समयमा अझ तीव्र गतिमा गाडीहरू गुड्ने र यहाँ विशेष गरी लाइट जुन यहाँले कुरा उठाउनु भयो, यो लाइटको यहाँ समस्या छ,
त्यो लाइट हाल्नुपर्ने दायित्वबाट महानगरपालिकाले मिल्छ त?
मिल्दैन। यसमा खास के हो भने लाइट राख्नुपर्ने काम खास सडक विभागले हो। खास सडक विभागले यो यत्रो बाटो बन्दै गर्दाखेरि बस्तीको बिचबाट यत्रो हाइवे गएको छ होइन, यो सडक विभागले राख्नुपर्ने। तर सडक विभागलाई कैयौँ पटक भन्दाखेरि उहाँले वास्ता नगरेपछि हामीले महानगरपालिकाबाट भए पनि राख्नु पऱ्यो भनेर महानगरपालिकामा हामी आउँदा हामी निर्वाचित भएदेखि नै आजसम्म हामीले कुरा उठाइरहेका छौँ।
यो बाटो त बन्यो दर्शकवृन्द, बाटो राम्रो बन्यो, तर बाटो सँगसँगै यही ठाउँमा धेरै मानिसहरूले ज्यान गुमाइरहेका छन्। केही दिन अगाडि एकजना लोकगायकको पनि यही बाटोमा ज्यान गएको थियो भने अहिले यतिखेर एकजना आमाले ज्यान गुमाउनु परेको छ। आमाले ज्यान गुमाइरहँदाखेरि उनका छोरा आमाको कुरा, आमाको ज्यान गएको कुरा सहन नसकेर छोराले पनि आफ्नो प्राण त्यागे। यही विषयमा तपाईँहरू बिचमा आजको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। कृपया अबको भिडियो पुरा हेर्नुहोला।
घटना भयो कि अरू कुनै कारण हुन सक्छन्? यो टोलको व्यक्ति भएको कारणले गर्दा नि म थोरै प्रतिक्रिया लिन्छु। नमस्ते, स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
यो गिभिनाको पुरानो माइतीघर र आज गिभिनाको विवाह भएको 7 दिन,
हजुर हजुर हो
7 दिनमा यो 7.5 को दशा भने जस्तो
भने
थेगी नसक्नु वज्रपात। हिजो बेलुका आमाको निधन भयो, ज्यान गयो र गए राति नै उनका भाइले पनि देहत्याग गरेछन्
हजुर यही ठाउँमा हो, यही घरमा हो।
यही घरमा।
भाइको।
यो के कारण हुनसक्छ? जस्तो आमाको निधन भए पछाडि विक्षिप्त बनेर सम्हालिन नसकेर हो वा चाहिँ अरू कुनै कारण हुनसक्छ, के लाग्छ?
अनि त्यो आमाको निधनपछि नै त्यो आफूले सम्हाल्न नसकेर नै हो। हामी जहाँसम्म त्यही लाग्छ।
तपाईँ आउनु भएको थियो बिहान भनेपछि प्रहरीले मुचुल्का गर्दा सबै प्रत्यक्षदर्शी तपाईँ यहाँ हुनुहुन्छ।
बिहान आएको थियो। हामी सबै यहीँ थियो। वडा प्रतिनिधिहरू आउनुभएको थियो, हाम्रो एकजना धन म्याडम आउनुभएको थियो, पछि अध्यक्षज्यू पनि आउनुभयो, सबै यहीँ थियो।
अनि उनले, मैले सुनेको है, तपाईँ यहाँ हुनुहुन्छ, जुन दुर्घटना हुँदाखेरि पछ्यौरी एउटा सल आमाले लगाउनु भएको थियो, त्यो सल चाहिँ उनले हस्पिटलबाट लिएर आएर आफूले नै ओढेका थिए यहाँ भन्ने खालको कुराहरू सुने मैले, के हो, सत्य हो?
हजुर त्यो सल यसो रहेछ सर, त्यो सल चाहिँ आमाको खुनै खुन लगाएको रहेछ। त्यही सल चाहिँ बोकेर हिँड्ने, उहाँ पनि त्यही सल बोकेर हिँड्दै थियो। त्यो बाबुले आमाको त्यो त्यही बोकेर हिँड्दै थियो, यहाँ आएर त्यही सल चाहिँ घाँटीमा बेरेर त्यसो भयो।
त्यही सलमा कि त्यो चाहिँ ओढेका थिए कि त्यसलाई प्रयोग गरे
त्यही सल त्यो सल पनि त्यही उसमै थियो।
भनेपछि उनले आमालाई अत्याधिक माया गर्दा रहेछन्।
माया। हजुर
यसको मतलब आमालाई सबैले माया त गरिन्छ, तैपनि उनी चाहिँ सम्हालिनै नसकेर यो घटना घट्यो।
तर हो अब ल त्यही हो सर, त्यही देखिएको घटनाको हो। नत्र उसलाई त त्यस्तो त्यो आत्महत्या गर्नुपर्ने अरू कारण त केही छैन त्यहाँ।
कस्तो खालको स्वभावको थियो त्यो भाइ?
अनि ठिकै थियो त्यो, राम्रै मान्छे हो, पढे लेखेको पनि हो। अब गाडी यहीँ छ, यही गाडीमा चाहिँ व्यापार गर्ने, तरकारी फलफुल उता गाउँतिर कता ल्याउने, त्यसो गर्ने, त्यो ठिकै थियो। अरूसँग नराम्रो नबोल्ने, अब भएको कुरा बोल्ने, नचाहिने कुरा नबोल्ने, त्यस्तो ठिकै राम्रै थियो मान्छे त।
एक रातको बिचमा एउटै परिवारको दुईजनाको ज्यान गयो।
हजुर
अलिकति त्यो घटनासँग जोडियौँ है, माथिल्लो घटनासँग। त्यो घटना चाहिँ के कारण भएको हुनसक्छ? लाइट नभएर, ओभर स्पिड वा ट्राफिक नियमको पालना नगरिदिएर? पैदल यात्रीले त जेब्रा क्रसबाटै बाटो क्रस गरेको छ।
हजुर अब यो तिनटै कारण नै हो सर। एउटा ट्राफिक नियमको पालना भन्दा नि ज्ञान नभएको नै हुनसक्छ उनीहरूलाई। अब नियमको पालना, अनि गाडी स्पिडै थियो, ओभर स्पिडै थियो। अर्को कारण लाइट चाहिँ एकदम आवश्यकै छ, लाइट नभएर नै ठाउँ ठाउँमा घटना भएको, लाइट नभएर पनि हो। यो सबै तिनटै कारण हो सर।
हस्, धन्यवाद।
हस् हस्।